कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयको खण्ड ग बाट सम्भावित खालका बाग्मती प्रदेशमा सोध्न सकिने लामो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। एसईई परीक्षा सामाजिक अध्ययन विषयबाट बाग्मती प्रदेशमा सोध्न सकिने लामो उत्तर आउने प्रश्न र तिनको जवाफ। तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 7 बराबर रहेको छ। प्रश्न 21। संसदीय प्रणालीमा संसदको विशेष महत्त्व रहेको हुन्छ भन्ने तथ्य वर्तमान नेपालको संघीय संसदले गर्दै आएको कार्यका आधारमा विश्लेषण गर्नुहोस्। उत्तर, संसदीय शासन प्रणालीमा संसदलाई सर्वाधिक महत्त्वपूर्ण निकाय मानिन्छ। संसद जनप्रतिनिधिहरूको साझा संस्थागत थलो हो जहाँबाट कार्यपालिका निर्माण हुन्छ, सरकारलाई जवाफदेही बनाइन्छ र राष्ट्रका महत्त्वपूर्ण नीतिगत निर्णयहरू लिइन्छन्। वर्तमान नेपालको संविधान 2072 अनुसार नेपालमा दुई सदनीय संघीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभा कायम छ, जसले जनसत्ता प्रयोग गर्ने प्रमुख भूमिका निर्वाह गर्दै आएको छ। नेपालको संघीय संसदले गर्दै आएका प्रमुख कार्यका आधारमा यसको विशेष महत्त्व यसरी विश्लेषण गर्न सकिन्छ। 1. कानुन निर्माणको भूमिका। संसद राष्ट्रको सर्वोच्च कानुन निर्माण गर्ने निकाय हो। नागरिकको हक, अधिकार, दायित्व, राष्ट्रिय सुरक्षा, आर्थिक व्यवस्थापन, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार आदिलाई सम्बोधन गर्ने विभिन्न ऐनहरू हालसम्म संसदबाट निर्माण र संशोधित हुँदै आएका छन्। 2. सरकार निर्माण र विश्वास अविश्वासको प्रक्रिया। संसदीय प्रणालीमा कार्यपालिका संसदबाट नै निर्माण हुन्छ। प्रधानमन्त्री प्रतिनिधि सभाबाट बहुमत प्राप्त गरेर निर्वाचित हुन्छन्। संसदले सरकारलाई विश्वासको मत दिइरहेको वा अविश्वासको प्रस्ताव मार्फत परीक्षण गरिरहेको हुन्छ, जसले संसदको महत्त्व प्रष्ट हुन्छ। 3. सरकारलाई जवाफदेही बनाउने कार्य। संसदको प्रश्नोत्तर घण्टा, छलफल, स्थायी समिति र विशेष समितिहरूको माध्यमबाट सरकारका नीतिगत र कार्यगत गतिविधि समीक्षा हुने गर्दछ। यसले सरकारलाई उत्तरदायी र पारदर्शी बनाउन मद्दत पुर्याउँछ। 4. जनताको आवाज प्रतिनिधित्व गर्ने माध्यम। संसद सदस्यहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा निर्वाचित प्रतिनिधि भएकाले उनीहरूले नागरिकका समस्या, माग र आकांक्षाहरू संसदमा उठाउँछन्। यसरी संसद जनआवाजलाई नीतिगत तथा कानुनमा रूपान्तरण गर्ने प्रमुख संयन्त्र हो। 5. बजेट तथा सार्वजनिक लेखा परीक्षणको कार्य। संसदले वार्षिक बजेट पारित गर्दछ, राष्ट्रिय आय व्ययलाई स्वीकृति दिन्छ र सार्वजनिक खर्चमा नियन्त्रण गर्दछ। यसरी आर्थिक पारदर्शिता, जवाफदेहिताको अभ्यास संसद मार्फत हुन्छ। 6. राष्ट्रिय एकता र लोकतन्त्रको सुदृढीकरण। संसदमा विभिन्न दलहरू, प्रतिनिधिहरू, विभिन्न क्षेत्र र समुदायका आवाज प्रस्तुत हुने भएकोले यसले राष्ट्रिय एकता कायम गर्न, सहमति र सहकार्यलाई सुदृढ गर्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। निष्कर्ष, यसरी हेर्दा नेपालको वर्तमान संघीय संसदले कानुन निर्माण, सरकार निर्माण र नियन्त्रण, बजेट स्वीकृति, राष्ट्रिय नीतिगत निर्णय, जनप्रतिनिधित्व र लोकतन्त्रको संस्थागत विकासमा महत्त्वपूर्ण योगदान दिइरहेको छ। त्यसैले संसदीय प्रणालीमा संसदलाई विशेष महत्त्व रहेको हुन्छ भन्ने तथ्य नेपालको संघीय संसदले गर्दै आएका कार्यका आधारमा पूर्ण रूपमा पुष्टि हुन्छ। प्रश्न 23। जनआन्दोलन 2046 2062-63 बीच पृष्ठभूमि र उपलब्धिका आधारमा तुलना गर्नुहोस्। उत्तर, नेपालको राजनीतिक इतिहासमा 2046 साल र 2062-63 सालका जनआन्दोलनहरू महत्त्वपूर्ण टर्निङ पोइन्टका रूपमा मानिन्छन्। दुवै आन्दोलनको पृष्ठभूमि फरक भए पनि उद्देश्य लोकतान्त्रिक अधिकार प्राप्ति थियो।
यी दुई आन्दोलनका पृष्ठभूमि र उपलब्धिलाई यसरी तुलना गर्न सकिन्छ। 1. पृष्ठभूमिको तुलना। जनआन्दोलन 2046। 2017 सालमा प्रजातन्त्रलाई अन्त्य गरी पञ्चायती व्यवस्था थालिएको थियो। पञ्चायत प्रणालीमा राजनीतिक दल निषेध गरिएको थियो। जनताको मौलिक अधिकार सीमित थियो। शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक न्यायमा असमानता थियो। यसै पृष्ठभूमिमा नेपाली काङ्ग्रेस र वामपन्थी दलहरूबीच गठबन्धन, सात दलको गठबन्धन भई जनआन्दोलन 2046 सुरु भएको हो। जनआन्दोलन 62-63। 2058 सालमा राजा वीरेन्द्र परिवारको सामूहिक वधपछि राजा ज्ञानेन्द्र सत्तामा आए। 2059 सालदेखि राजाले संसद विघटन गरी कार्यपालिका आफ्नो हातमा लिए। संविधान अनुसारको लोकतान्त्रिक व्यवस्था खारेज गरेर राजतन्त्रलाई पुनः सुदृढ गर्ने प्रयास भयो। माओवादी द्वन्द्व 2052-2063 ले देश असुरक्षित थियो। सात दल र माओवादी बीच दिल्ली सम्झौता भएर राजतन्त्र अन्त्य गर्ने उद्देश्यसहित 2062-63 को जनआन्दोलन भएको हो। 2. उपलब्धिको तुलना। जनआन्दोलन 2046 का उपलब्धि। पञ्चायती व्यवस्थाको अन्त्य भयो। संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भयो। 2047 सालको संविधान जारी भई नागरिकलाई मौलिक अधिकारको प्रत्याभूति भयो। प्रेस स्वतन्त्रता, स्वतन्त्र न्यायपालिका र मानव अधिकार संस्थागत भए। जनआन्दोलन 2062-63 का उपलब्धि। 2047 सालमा संविधान खारेज गरी राजतन्त्र पूर्ण रूपमा अन्त्य भयो। सार्वभौम सत्ता जनतामा स्थापित भई गणतन्त्र घोषणा गर्ने बाटो खुल्यो। अन्तरिम संविधान 2063 जारी भई संविधान सभाबाट नयाँ संविधान निर्माणको प्रक्रिया सुरु भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधारशिला तयार भयो। माओवादी विद्रोहलाई शान्ति प्रक्रियामा ल्याई दिगो शान्तिको वातावरण सिर्जना गर्ने आधार तयार भयो। निष्कर्ष, जनआन्दोलन 2046 ले पञ्चायतको अन्त्य, संवैधानिक राजतन्त्र सहितको बहुदलीय प्रजातन्त्र ल्यायो भने जनआन्दोलन 62-63 ले राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना गर्ने ऐतिहासिक उपलब्धि हासिल गर्यो। यसरी दुवै आन्दोलन नेपालमा लोकतन्त्रको यात्राका महत्त्वपूर्ण मीलका पत्थरका रूपमा रहँदै आएका छन्। प्रश्न 24, नेपालमा पर्यटन क्षेत्रका सम्भावना उल्लेख गरी तपाईको विदेशी साथीलाई भ्रमणका लागि अनुरोध गर्दै पत्र लेख्नुहोस्। उत्तर, पोखरा, नेपाल, 2062 00। प्रिय साथी, नाम राख्नुहुनेछ। सस्नेह नमस्कार। तिमीलाई यस पत्र मार्फत मेरो देश नेपालबारे केही जानकारी दिन चाहन्छु र यहाँ भ्रमणका लागि अनुरोध गर्न चाहन्छु। नेपाल पर्यटनका दृष्टिले अत्यन्तै सम्भावनापूर्ण देश हो। हिमालयको काखमा बसेको हाम्रो देश विश्वमै अद्वितीय प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। यहाँ 8848 मिटर उचाइको विश्वकै अग्लो हिमाल सगरमाथा छ भने लुम्बिनी बुद्ध जन्मस्थल भएको धार्मिक र ऐतिहासिक दृष्टिले पनि महत्त्वपूर्ण छ। पोखरा, चितवन, जनकपुर, पाथिभरा जस्ता क्षेत्रहरू पनि आकर्षक गन्तव्य हुन्। नेपालमा पर्वतारोहण, पैदल यात्रा, जङ्गल सफारी, बोटिङ, साहसिक खेल आदिका असीमित सम्भावनाहरू छन्। यहाँका हिमाल, पहाड, तराई क्षेत्रका विभिन्न संस्कृतिहरू, जात जातिका वेशभूषा, नृत्य, सङ्गीत र खानपानले पर्यटनलाई लोभ्याउने गर्छ। मैले तिमीलाई हार्दिकतापूर्वक नेपाल भ्रमण गर्न निमन्त्रणा दिन चाहन्छु। नेपाल आउने हो भने तिमीले यहाँका हिमाल, प्राकृतिक सौन्दर्य, कला, संस्कृति र आतिथ्य सत्कारको अनौठो अनुभव पाउनेछौ। आशा छ निकट भविष्यमा नेपाल आउने योजना बनाउनेछौ। सधैँ तिम्रो उत्तरको प्रतीक्षामा रहनेछु। तिमीको मित्र, तिम्रो नाम। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नका लागि सब्सक्राइब अवश्य गर्नुहोला। यसले मलाई हौसला प्रदान गर्नेछ भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।